के सुशीला कार्की जेनजीको हो कि अरूको निर्देशनमा बनेको सरकार हो?
भन्ने कुरा बुझिन्छ।
उसले हाम्रो संरक्षण गर्न खोज्यो कि अरूको संरक्षण गर्न खोज्यो? जेनजीको आन्दोलनबाट बनेको सरकारले त जेनजीहरूमाथि धरपकड पक्कै गर्नु पर्थेन होला। 400 भन्दा प्लस जेनजीहरूलाई धरपकड गर्नु भइरहेको छ। स्वतन्त्र रूपमा महेश बस्नेतहरूले थर्काइरहेको छ जेनजीहरूलाई।
उनीहरूलाई किन समातिरहेको
हाम्रो आज हामी विरोध गरिरहेको छौँ, भोलि हाम्रो भविष्य के हुन्छ भनेर हामी आतङ्कित भइरहेका छौँ। को भ्रष्टाचारीमाथि तपाईँले छानबिन भयो भन्नुहोस्? त्यसपछि हत्याकाण्ड भयो, त्यो हत्याराहरूले पक्राउ भयो। एकचोटि पनि प्रश्न होइन। आयोग जुन गठन भयो अनुसन्धान आयोग, उसले जवाब दिन आयो त? त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यस बेलाको गृहमन्त्री रमेश लेखकले उत्तर दिन आयो त? 23 गते जुन हत्याकाण्ड भएको थियो ती हत्याराहरूमाथि कारवाही हुनु पर्यो, छानबिन हुनु पर्यो र छिटोभन्दा छिटो तिनीहरूलाई पक्र्नु पर्यो। जसरी त्यस बेलाको गृहमन्त्री प्रधानमन्त्री भएका केपी शर्मा ओली, रमेश लेखकहरू थिए, उनीहरू जसरी स्वतन्त्र रूपमा आफ्नो मत राखिरहेछन्, अहिलेको सरकारको औचित्यमाथि प्रश्न उठाइरहेछन्, त्यसमा अहिले हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफ्नो प्रतिक्रिया किन राख्नु भइरहेको छैन? उहाँहरू खुल्ला मञ्चमा गएर ठाडै भन्नु जवाब दिनुहुन्छ कि अहिलेको सरकारलाई हामी मान्दैनौँ, अहिलेको अनुसन्धान आयोगले हामी त्यसको औचित्य नै मान्दैनौँ, उनीहरूले जो प्रश्न उठाएको जुन प्रश्न थियो त्यसको हामी जवाब दिँदैनौँ भनेर केपी ओलीले स्वतन्त्र रूपमा भन्नुहुन्छ भने 23 गते उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने प्रश्न हो।